जस्तो अब स्थापना भयो भने अजाको जन्म कति सालमा भयो भनौँ न?
2000 साल।
2000मा, ठ्याक्कै 2000मा,
2000 ठ्याक्कै ठ्याक्कै 2000 साल, ठ्याक्कै दामी रहेछ त।
2000 सालमा। अनि
अनि म 83 वर्षमा लाग्दैछु।
लाग्ने भने चाहिँ ठ्याक्कै अब क्यालेन्डरै सोध्दै हेर्नै परेन नि।
क्यालेन्डर ठ्याक्कै सजिलो हुने रहेछ हिसाब गर्नलाई, अप्ठ्यारो छैन रहेछ।
अनि अजा व्यवसाय पनि, अजा चाहिँ व्यवसाय पनि हुनुहुन्छ यहाँ, यो पसल हो।
ए हजुर,
सो पसल कहिलेदेखि स्थापना भयो अजा?
मैले त 2025 सालदेखि नै स्थापना गरेको हो, तर मेरो बाबुबाजेले पुरानो कालदेखि नै सुरु गरेको हो।
25 साल अगाडि। हजुर हजुर।
ए यो पहिल्यैदेखि थियो भनेपछि।
पहिलेदेखि नै
ए हजुरले चाहिँ 25 वर्षदेखि चाहिँ चलाउनु थाल्नुभएको।
चलाउनु मेरो इतिहास र मेरो बाबुबाजेको इतिहास चाहिँ यस्तो छ।
ए हजुर
एउटा यो भूमि परिवारको सागर भूमि भन्ने एकजना थियो।
हजुर,
ऊ बर्माबाट यहाँ आएका थिए।
ओके।
ऊ बर्माबाट आएपछि अब बन्दीपुरलाई कसरी विकास गर्ने त भन्ने हिसाबले उसले चाहिँ उसको दिमाग चाहिँ गयो र अब यहाँ चाहिँ कसलाई चाहिँ लिएदेखि मलाई साथ दिन्छ त इन्डियासँग सम्बन्ध गर्न।
दिन्छ त भनेर।
त्यो बेलामा इस्ट इन्डिया कम्पनीसँग भारतसँग सम्बन्ध थियो।
ए हजुर,
ओके
अनि त्यहाँबाट उनीहरू एउटा शमशेर बहादुर, एउटा मेरो बाजे थिनारायण,
ओके।
ए हजुर, ए हजुरको डाइरेक्ट रहेछ त लिङ्क त।
ए
र त्यो सागर भूमि तिनजना मिलेर यो ठोरीको बाटो,
ओके। ठोरी भने हाम्रो यो चितवन।
चितवनको ठोरीको बाटो खोलेछ।
ओके।
खोलेर त्यो चाहिँ त्यहाँबाट अवैध मालहरू भनौँ न भन्सार तिर्न नपर्ने
ए
भन्सार छलेर,
ए
चलेर
भन्सार
यो गडबड भन्ने चिज त पहिल्यैदेखि रहेछ त होइन?
गडबड त सुरुदेखि भइहाल्यो नि, इस्ट इन्डिया आएदेखि गडबड भइसक्यो नि।
गडबड त पहिल्यैदेखि रहेछ त, भन्सार छल्ने।
अनि त्यो ठाउँबाट माल आउने भएको हुनाले यहाँ धेरै सस्तो भयो र यसले धेरै कभर गर्यो।
ए जस्तो माल सामानमा लत्ता कपडा खाद्यान्न कस्तो
लत्ता कपडा खाद्यान्न त्यहाँबाट
मेन त खाद्यान्न त होला नि होइन?
खाद्यान्न, लत्ता कपडा हो मेन। खाद्यान्न त यहीँ हुन्थ्यो खानलाई।
लत्ता कपडा
सुन सुन हुँदैन थियो त्यो बेला।
सुन पनि हुन्थ्यो, तर पछिको कुरो हो त्यो, सुनको
ए पछि
सुरुमा चाहिँ त्यतिखेर चाहिँ लत्ता कपडा खाद्यान्न
महत्त्व लत्ता कपडाहरू। अनि त्यहाँबाट त्यो व्यापार वृद्धि भयो
अनि
हजुर
र यो ठाउँबाट कहाँ कहाँ जाने भयो भन्दाखेरि गोर्खा, धादिङ, लमजुङ, यो
हजुर,
कास्की कास्की।
तनहुँ, कास्की सम्म र मनाङ र यहाँबाट तिब्बतसम्म पनि जाने भयो,
अनि यताबाट उत्तरतिर देखिने जति सबै जिल्ला पर्ने भयो,
ए
जम्मै जाने भयो।
जम्मै पर्ने भयो
ए ए ए ए ए
उता तिब्बततिर पनि केही मालहरू ल्याउने लाने।
त्यो बेलामा। यो कति सालको कुरा हो यो?
यो एकदम पुरानो, करिब करिब 140 वर्ष अगाडिको।
ए है,
आमाम, त्यो बेला ट्रेडिङ गर्नेहरू है हजुरबाहरू खतरा है त्यो बेला। अहिले हामीलाई यहाँ बन्दीपुरमा सुटिङ गर्न कति गाह्रो भयो यहाँ आएर।
त्यो बेलादेखि हजुरहरू यतैतिर हुनुहुन्थ्यो?
म चाहिँ 5 पुस्ता मेरो हो।
फिफ्थ जेनेरेसन यहाँ ल
म चाहिँ बन्दीपुर नछोडिकन बसेको।
ए हजुर हजुर
अब मेरो इतिहास चाहिँ एउटा चाहिँ गजबको छ।
हो नि हजुर,
मलाई यो ठाउँमा छोड्न मन लागेन
हजुर।
हो नि,
र सदरमुकाम सरेपछि यहाँ सुनसान भयो, डेड सिटी भने एउटा किसिमको।
हो त्यो भएको थियो नि। यो कुरामा हामी ठ्याक्क म मिलाएर म भन्छु जस्तो अझ
के पछि रे, के पछि?
सदरमुकाम सरेपछि
सदरमुकाम सरेको थियो
ए
यो डेड सिटी जस्तो भयो।
यहाँबाट सदरमुकाम।
ए
अब यसलाई अब के गर्ने त? यो 25 सालमा हो सदरमुकाम डमुली सरेको। अब के गर्ने त भन्दाखेरि यहाँ क्याम्पस, न्युट्रोडम बोर्डिङ, अनि हाई स्कुलहरूलाई राम्रो बनाउने स्कुलहरूलाई,
हो।
ए
अनि बाटो चाहिँ यहाँबाट पृथ्वी राजमार्ग त्यहाँबाट गयो, यो बाटो जोड्ने र विभिन्न किसिमको काम कुरो यहाँबाट सुरुवात भयो।
पहिला बन्दीपुर स्थापना भइसकेपछि जस्तो ठोरीको त्यो बाटो खोलिएपछि यो एउटा व्यापारिक नाकामा चाहिँ नि हुने एउटा ठाउँ जस्तो भयो होइन।
त्यो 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 सुवर्णकाल,
त्यो ट्रेडिङ हब भयो, ट्रेडिङ हब।
ट्रेडिङ हब होइन, ट्रेडिङ हब भएको थियो नि यो त्यो बेलामा।
ट्रेड एउटा केन्द्रको रूपमा विकास भयो, सुवर्णकाल हो त्यो।
आइसीहरू साट्ने, आइसी पनि साट्ने यताउति होइन। अनि जस्तो यो मान्छेहरू
अनि यहाँबाट ट्रान्जिट पोइन्ट पनि भयो
ए
ट्रान्जिट पोइन्ट
तिब्बतमा। त्यो बेला सुवर्णकाल।
मेन चाहिँ
अहिले चाहिँ डार्क एकदम
हजुरलाई अहिले डार्क लाग्छ? डार्क काल हो जस्तो लाग्छ
मतलब काला दिन त्यो सदरमुकाम सरेपछि सुनसान
होइन? जस्तो 25 सालमा सरेको, 2025 सालमा सदरमुकाम जमौली सर्यो।
सरेको। अनि रोड बन्यो, अनि यो प्लेन पालुङटारमा भयो, मुगलिङको रोड खोल्यो, यहाँ त झन् अन्धकार भयो।
ओके, पृथ्वीराज मार्ग बन्यो एयरपोर्ट। यहाँबाट हामी माथिबाट तलको भ्याली देख्छौँ नि, मर्स्याङ्दी भ्याली, त्यो पालुङटारमा एयरपोर्ट थियो यार पहिला।
ए हो र?
अँ अहिले पनि छ, स्ट्रिप रनवे त छ, तर त्यहाँ अब
चल्दैन चल्दैन।
गोर्खाको सिमाना हो,
सिमाना हो पालुङटार।
ए हजुर, ए हजुर।
तनहुँ सिमाना सँगै।
अनि हजुरले 25 सालमा ट्याक्कै यो डार्क सिटी के सुनसान भयो भन्नु, ट्याक्कै बस्नुभयो, के कुराले चाहिँ रोक्यो हजुरलाई यहाँ सबै सुनसान भइसकेपछि?
मलाई यदि जीवनमा केही गर्नु छ भने बिग्रेको ठाउँमा बस्नु नै र त्यहाँ चाहिँ विकास गर्नु नै राम्रो हुन्छ
हजुर।
सही कुरा हो हजुर।
भन्नेतिर मेरो चाहिँ
हो
यही ठाउँलाई म सपार्छु भनेर
लिएर जाने केही रहन्छ
हो नि हजुर।
अब भनेर यो ठाउँमा विकास कसरी हुन्छ त भन्ने कुरामा हामीले चाहिँ जम्मा भयौँ, साथीहरू छलफल गऱ्यौँ।
बसेर कुरा गऱ्यौँ, छलफल गऱ्यौँ।
त्यो बेलामा पञ्चायती व्यवस्था थियो, उनीहरूसँग सल्लाह गरेर काम कुरो चाहिँ अगाडि सारियो।
हजुर।
अनि त्यो प्रयासले अनि यहाँ चाहिँ जिल्ला पञ्चायत थियो, जिल्ला पञ्चायतमा अमेरिकन पिसकोरहरू आएका थिए।
अनि हो ओके।
ए
अनि अमेरिकन पिसकोरले एउटा सल्लाह के दियो भने यो बन्दीपुर जस्ता तस्तै राख्नुहोस्, यो चाहिँ एकदम नमुनाको नेपालको एउटा नमुनाको ठाउँ बन्छ र यसलाई चाहिँ विकास गर्यो भने एउटा पुरानो सहरको रूपमा यसलाई
ठाउँ हो हो हो।
स्थापित हुन्छ।
स्थापित हुन्छ र नामुद हुन्छ भनेर उसले भनेको आधारमा
त्यो बेलै भनिसकेको थिएँ है, नामुद हुन्छ एउटा सहर खतम हुन्छ, अमेरिका नै चाहियो फेरि भन्नलाई।
त्यो बेला फेरि त्यो भन्ने पनि अमेरिकन नै चाहिने
त्यो बेला त्यही आधारमा
हामीले देखाएको थिएन नि त, बाहिर देखाएको थिएन नि त त्यति बेलादेखि।
हस्तक्षेप हस्तक्षेप अहिलेदेखि हो र त्यही बेलादेखि रहेछ भन्ने
अनि प्रयास गरियो।
होइन।
अनि सबभन्दा अगाडि चाहिँ के भयो भन्दाखेरि बन्दीपुर विकास समिति काठमाडौँमा यहाँबाट माइग्रेसन भएका
हजुर।
नेपाली बन्दीपुरेहरू एकजुट भए र त्यहाँबाट देश विदेशमा गएका बन्दीपुरेहरू उनीहरूलाई पनि आह्वान गरियो र उनीहरूले सहयोगको मतलब
ए हजुर हजुर।
रकम अलिअलि
रकमहरू यताउता के के दिन मिल्छ, सजिलो बनाउन मिल्ने।
रकमहरू यहाँ चाहिँ दिन थाले।
अनि बिस्तारै होमस्टेहरू।
ए हजुर।
त्यो दिएको आधारमा यो ढुङ्गा ओछ्याउने काम
ढुङ्गा ओछ्याइयो।
अझ पहिला यहाँ गाडी आउँथ्यो है,
अनि गाडी आउँथ्यो,
गाडी एउटा फोटै छ यार, ऊ त्यतातिरबाट खिचेको, यहाँ बस यहीँ ठ्याक्कै हाम्रो स्पटतिर बसहरू क्या, अँ बस आएर उता
ए यहाँ बसै आउँथ्यो, गाडी नै चल्थ्यो, बसै आउँथ्यो।
गाडी नै चल्थ्यो।
मन्दिरबाट घुमाउँथ्यो, माटे माटे थियो, धुलो वाइल थियो क्या।
अब त्यसको आधारमा
ए
अँ
अनि हामीले चाहिँ ठुलो प्रयास गरियो र बन्दीपुरमा जुन बन्दीपुरेहरू बसेको हुनाले उनीहरूले इको टुरिज्मबाट पाटन, उहाँको नाम चाहिँ भुलियो, एउटा इको टुरिज्मको अध्यक्ष उहाँले यो करिब करिब
ओके, यो कति सालको कुरा हो यो?
35-40।
45 सालतिरको कुरा
ओके, 45 साल म 5 वर्षको रहेछु।
हामी त छँदा पनि थिएनौँ।
ए ओके, 45 सालमा लगभग त्यो भइसकेको थियो टुरिज्मको।
उनीहरू आएर यसलाई चाहिँ विकासको सुरुवात गर्यो र टुँडिखेलमा
भिजन दियो एउटा, भनौँ न एउटा भिजन।
अनि तिनीहरूले चाहिँ 52-53 सालतिर आर्थिक सहायता ल्यायो, यो ढुङ्गा ओछ्यायो, यो डाँडाको केन्द्र बनायो, टुँडिखेललाई सुधार्यो।
ओके, ए ओके। अनि त्यो जस्तो बाहुन
अनि
गाडी बन्द चाहिँ कहिलेबाट भयो त?
त्यही बेलामा भयो,
ए बिछाएपछि? ए
विरोध भएन अझ गाडी बन्द गर्नलाई यहाँ?
विरोध त भयो, तर भविष्य देखेर त्यसलाई महसुस गरेर सबैले ट्र्याकमा आयो,
त्यही त, जस्तो अब यो बिछाउने भनेपछि गाडी चल्न पाउँदैन भन्यो, गाडीवालाहरूले विरोध गरेनन् कि अथवा
गर्यो गर्यो
गाडी भाडाहरूलाई त घाटा लाग्यो नि त नि होइन?
गाडी सामान पनि आउनलाई मान्छेलाई,
टुरिस्ट ल्याउन पनि गाह्रो पर्ने भयो।
गर्यो,
तर त्यसले गर्दा एउटा फाइदा भयो नि अझ थाहा छ, जसले गर्दा चाहिँ जस्तो यहाँको लोडरहरूलाई यताउतिहरूले चाहिँ जागिर पायो नि, यहाँ लोडिङ, किनकि भित्र गाडी नआएपछि सामान लोड गर्दा
पायो
कसैको काम रोक्यो भने अर्को कसैको काम त पाउँछ नि त।
पाउँछ नि त जो
त्यही त हो त नि।
त्यो अल्टरनेटिभ।
त्यो। अनि होइन गाडी पनि त माथिसम्म आउँछ, उसले आफ्नो पैसा त उठाइसक्यो नि त।
तर त्यस्तो गाह्रो पनि छैन सबैतिर, यहीँसम्म अलिकति त छ होइन।